अब तपाईँको बच्चालाई मनाउने कसरी, त्यसका साइकोलोजी के हुन्, हैन? अब शिक्षाको लागि त एकदमै बेस्ट रिडबान स्कुलमा तपाईँले आफ्नो बच्चालाई पढाइरहनु भएको छ। अब रिडबान स्कुलले पनि एउटा कुरा फ्ल्यासमा ल्याइसकेको छ। अब हामी रिडबान स्कुललाई शिक्षा मात्र होइन, बच्चालाई संस्कार दिनको लागि पनि तपाईँहरू जस्ता बेस्ट ट्रेनरहरूलाई हामी हायर गर्छौँ। नेसनल इन्टरनेसनल लेभलको ट्रेनरलाई हायर गरेर हाम्रो स्कुलमा रहेका स्टुडेन्टहरूलाई बेस्ट बनाउने कोसिस हामी गर्छौँ भनेर मलाई भन्नुभएको थियो। त्यस कारणले हाम्रो यस स्कुलका सम्पूर्ण व्यवस्थापक टिमलाई हामी जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। अब आफ्नो कमजोरी त भनिहाल्नै पर्छ, बिना कमजोरी त म यहाँहरूलाई किन लुकाउनु। हामीले स्लाइड मजाले बनाएर ल्याएको थियौँ, तर संयोगवश हामीले स्लाइड देखाउन सकेनौँ, त्यसको लागि यहाँहरूप्रति क्षमा प्रार्थी छु। र विशेष जुन कन्टेन्टका साथ म आएको छु तर त्यो कन्टेन्ट दिनको लागि म कुनै पनि कन्जुसाइ गर्ने छैन, गरेर नि के काम, होइन? त्यस कारणले यहाँ सम्पूर्ण मम ड्याड हुनुहुन्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने 1 वर्षदेखि 4 वर्ष बच्चा हुने मम ड्याडहरू कतिजना हुनुहुन्छ? यहाँहरूको लागि झन् बेस्ट यो सेसन आज। 4 वर्षदेखि 8 वर्षसम्म को को हुनुहुन्छ? प्राउडली फिल गर्नुहोस्। तर 8 वर्षदेखि 16 वर्षसम्म कतिजना हुनुहुन्छ? Proudly feel. मैले किन भनेको भने 1 वर्षदेखि जब बच्चा जन्मिन्छ 4 वर्षसम्म बच्चाको जुन ब्रेनको डेभलपमेन्ट हुन्छ, विकास हुन्छ, त्यो 50% भइसक्छ। त्यस कारणले आजको सेमिनार विशेष तपाईँहरूको लागि, रोक्ने, टोक्ने, ठोक्ने, है त? अनि बच्चा कुद्ने, अनि तपाईँ के हुने? रुने। त्यसपछि 8 वर्ष, के 4 वर्षदेखि 8 वर्षको बिचको दौरानमा त्यो 30% एड भएर 80% उसको ब्रेनको विकास हुन्छ। त्यसपछि 8 वर्षदेखि 16 वर्षमा जस्ट 20% मात्रै त्यो ब्रेनको विकास हुन्छ। भनेको मतलब 16 वर्षभित्रमा जति ब्रेनको विकास हुनु पर्यो टेन्टेटिभली 100% भइसक्छ। त्यस कारणले 16भन्दा माथि त कोही हुनुहुन्न होला, हुनुहुन्छ यहाँ? यदि हुनुहुन्छ भने अबदेखि घरमा गएर 16 वर्षभन्दा माथिकोलाई साथीको व्यवहार गर्ने। बच्चामा के गर्छौँ भने तपाईँले बच्चालाई हातमा लिनु पर्यो, गोदमा लिनु पर्यो भने बच्चाले के गर्नुपर्छ? बच्चाले के गर्नुपर्छ? बच्चा रुनुपर्छ क्या? अनि ओहो मेरो बाबु, मेरो नानु, र तपाईँले गोदमा लिनुहुन्छ। अब 16 वर्षको बच्चालाई पनि त मेरो मामुले अँगालो मारिदिए हुन्थ्यो, मेरो ड्याडले अँगालो मारे हुन्थ्यो भन्ने लाग्ला नि, अनि रुने त्यो त भयो। त्यो साइकोलोजी अब तपाईँले पनि बुझ्नु पर्यो। गएर यहाँ छोरालाई छोरीलाई अँगालो मारेर best, you are my best son, you are my best daughter भनेर तपाईँले अँगालो मार्नु पर्यो। भन तिम्रो के छ समस्या, तिम्रो आज म मम होइन, तिम्रो म ड्याड, तिम्रो आज म फ्रेन्ड हो, तिम्रो आज म साथी हो। त्यो भयो भने कस्तो हुन्छ भने कतिपय यस्ता हिडन हिडन चिजहरू, हिडन हिडन प्रब्लमहरू तपाईँलाई तपाईँको छोराछोरीले सेयर गर्छ र तपाईँलाई ती कुराहरू थाहा पाउँछ। हो। अब आजदेखि के गर्ने हामी 16 वर्षभन्दा माथिकोलाई? र तपाईँहरू आज बेस्टकै वर्ल्डकै तपाईँहरू राम्रो मम ड्याड हुनुहुन्छ होइन भनेदेखि जो जो यहाँ छोरा छोरीका साथ आउनु भएको छ एकपटक उहाँहरूसँग मजाले अँगालो मार्नुहोस्। 4 वर्षदेखिको 16 वर्षको बिचमा अँगालो मार्नुहोस्। किनकि तपाईँलाई यस्तो मौका र यस्तो तपाईँलाई चाहिँ अब समय दिएको छ कि तपाईँलाई आमा बन्ने, तपाईँलाई बाबा बन्ने समय उसले दिएको छ, त्यो त्याग उसले गरेको छ। यो चिज छोराछोरी नहुने निसन्तान बाबु आमालाई गएर सोध्नु होला छोराछोरीको पीडा कतिको हुन्छ। त्यसले आफ्नो जुन जुन छोराछोरीसँग आउनुभएको छ मजाले गले लगाउनुहोस्, मजाले। यदि छोराछोरी आउनु भएको छैन भने श्रीमान श्रीमती अगाडि लगाउनुहोस्, यो राम्रो समय हो, लगाउनुहोस्। तपाईँहरूको कारणले गर्दा तपाईँ आज मातापिता बन्नुभएको छ, मदर फादर बन्नुभएको छ। यो समय, यो मौका कसले दिन्छ तपाईँलाई? मलाई त दिएको छैन भनेदेखि पक्कै पनि तपाईँलाई गले लगाउनुहोस्, लगाउनुहोस्। यो अपर्च्युनिटी तपाईँको लागि। नाट्य नलजाउनुहोस् के, जब लजाइन्छ नि हरेक कुरा हामीमा त पछाडि गइन्छ। राजु सर if you भन आफ्नो बच्चाहरू को को ल्याउनु पर्छ प्लिज गले लगाउनुहोस्, प्लिज, र भन्नुहोस् thank you very much, thank you very, you made me best mother and father, you made me best mother and father. अँगालो मार्नुहोस्, म हेर्न चाहन्छु तपाईँमा त्यो, तपाईँको त्यो फिलिङ्सलाई म हेर्न चाहन्छु, म बुझ्न चाहन्छु तपाईँ आफ्नो बच्चामा कतिको रेस्पोन्सिबिलिटी हुनुहुन्छ भन्ने कुरा म त्यो बुझ्न चाहन्छु। यो 7 वर्षको अनुभवमा मैले त्यो चिज देखेको छु। यदि मम ड्याड आउनु के अरे छोराछोरीसँग आउनुभएको छ भने प्लिज गले लगाउनुहोस्, श्रीमानसँग गले लगाउनुहोस्, मजा आउँछ।
को को आउनु भएको छ छोराछोरी? गले लगाउनुहोस्। तपाईँले त्यो अपर्च्युनिटी दिएको छ तपाईँको त्यो छोरा या छोरीले, गले लगाउनुहोस्। र यहाँ मम ड्याडका साथ आउनुभएका हाम्रो भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले आज त्यस्तो प्लेटफर्म तपाईँको मम ड्याडले तपाईँलाई दिनुभएको छ। रिडबान एकाडेमी जस्तो स्कुलमा तपाईँलाई पढाउनु भएको छ। विभिन्न किसिमका दुःख दर्दलाई पनि आफ्नो मनमा लुकाएर तपाईँलाई यस स्कुलमा पढाउनु भएको छ। त्यो चिजलाई लिएर तपाईँले you are my best mom and dad भनेर पनि आफ्नो मम ड्याडलाई अँगालो मार्नुहोस्। म हेर्न चाहन्छु, मैले देखिरहेको छैन, किन देखिरहेको छैन? अँगालो मार्नुहोस्। लजाउनु भएको हो कि के हो? होइन नि। ओके, केही छैन, मेरो अगाडि गरे नगर्नुहोस्, तर घरमा गएर पक्कै पनि आज मैले जुन जुन कुरा तपाईँलाई बताएँ, 1 वर्षदेखि 4 वर्षको बिचमा राम्रो लालन पोषण गर्नुहोस्। 6 वर्षदेखिको केही 8 वर्षको बिचको बच्चालाई निगरानी राख्नुहोस्, डिसिप्लिन सिकाउनुहोस् र 16 वर्षभन्दा माथिकोलाई साथी बनाउनुहोस्। के बनाउनुहोस्? र यो कुरा कहिले पनि नभुल्नुहोस्। र म विशेष गरी अब म हाम्रो कोर्समा बिस्तारै छिर्दैछु। अँगालो मार्नुभयो, हाँस्नुभयो नि। Thank you very much, thank you. तपाईँलाई भगवान्ले एउटा यस्तो गिफ्ट दिएको छ, तर त्यो गिफ्ट तपाईँले आज ओपन गर्नुभएको छैन। तपाईँलाई गडले एउटा यस्तो गिफ्ट दिएको छ, तर त्यो गिफ्ट तपाईँले आज ओपन गर्नुभएको छैन। तर त्यो गिफ्ट आज म तपाईँलाई ओपन गर्दैछु। त्यो गिफ्ट के हो? तपाईँको चाइल्ड, तपाईँको छोरा या तपाईँको छोरी। भगवान्ले तपाईँलाई त्यस्तो एउटा सुन्दर, एउटा यस्तो जिनियस तपाईँको छोराछोरी तपाईँलाई दिएको छ, जसको लागि तपाईँले आज त्यो ओपन कहिले पनि गर्नुभएको छैन। त्यो ओपन भनेको उसको भित्री इच्छा, भित्री डिजायरलाई तपाईँले कहिले पनि रेस्पेक्ट गर्नुभएको छैन। तर एउटै मात्रै गल्ती गर्यो भने रोक्ने, टोक्ने अनि ठोक्ने मात्रै काम गरेको हुन्छ। आजदेखि बिल्कुल बन्द। तर धेरै समय अगाडि हामी पढ्ने स्कुलमा हामीलाई पनि टिचरले रोक्ने, ठोक्ने, टोक्ने त गरिरहेकै थियो होइन। तर यो नियम सरकारले चाहिँ चेन्ज गरिदिइसकेको छ। भनेदेखि अब स्कुलमा त रोक्ने, टोक्ने, ठोक्ने चलन बन्द भइसकेको छ भने घरमा किन रोक्ने, टोक्ने, ठोक्ने? अबदेखि बन्द। अफिसियली आजबाट रोक्ने, ठोक्ने, टोक्ने सबै बन्द। त्यस कारणले आज हामी त्यो ओपन गर्नेछौँ। अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने हरेक बच्चा आफूमा एउटा जिनियस हो, हरेक बच्चा आफूमा एउटा जिनियस हो, तर त्यो बच्चामा तपाईँले आफ्नो ड्रिम लाद्नु त्यो एउटा गलत हो। के बाँदरलाई पौडी खेल भन्यो भने पानीमा त्यसलाई पौडी खेल लगेर भनेदेखि त्यसले राम्रो पर्फर्मेन्स दिन सक्छ? सक्दैन नि। माछालाई रुख चढ भनेर चाहिँ त्यसलाई भन्यो भने त्यसले रुख चढ्न सक्छ? सक्दैन नि। त्यस्तै तपाईँको बच्चा पनि त्यस्ता डिफ्रेन्ट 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 क्वालिटिजहरू लिएर जन्मेको छ। आज तपाईँले बच्चालाई के भन्नुहुन्छ? यो मार्क्स आएन, त्यो मार्क्स आएन, यावत कुराहरू गर्नुहुन्छ, यो भएन त्यो भएन भन्नुहुन्छ, अर्काको बच्चासँग कम्पेयर गर्नुहुन्छ, फलानले त यति गर्यो, उसले त यति गर्यो, मेरो बच्चाले यति गरेन। यो सबै गलत प्र्याक्टिस तपाईँको भइरहेको छ। तपाईँको बच्चामा जुन क्वालिटी तपाईँले देख्नुभएको छ त्यो क्वालिटीलाई तपाईँले नर्चर गर्ने कोसिस तपाईँले गर्नुपर्छ। नर्चर गर्ने तपाईँले त्यो ह्याबिट तपाईँले चाहिँ बसाल्नुपर्छ। त्यस कारणले अल्बर्ट आइन्स्टाइनले पहिले पनि भनिसकेको छ कि हरेक बच्चा आफूमा एउटा के हो? मैले सुनिनँ, प्यारेन्ट्सबाट आउँ, प्यारेन्ट्सबाट जिनियस हो। त्यस कारणले तपाईँको बच्चा, यदि तपाईँको बच्चा निन्याउरो भएर बसेको छ, यदि तपाईँको बच्चा ऊ प्रद्धो गरेको छ भने पनि तपाईँको बच्चामा केही न केही चिज ट्यालेन्ट छ। त्यसको लागि तपाईँले त्यो बच्चाको ट्यालेन्टलाई नर्चर गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, न कि रोक्ने, टोक्ने, ठोक्ने, होइन? त्यस कारणले चिन्ता मान्नुपर्ने अवस्था केही पनि छैन। तपाईँको बच्चामा केही न केही ट्यालेन्ट अवश्य नै छ। अघि नै पनि हाम्रो हरिश्चन्द्र लामा सरले अत्यन्तै अत्यन्तै राम्रो कुरा भनेर जानुभयो। मलाई पनि अत्यन्तै कुरा मलाई पनि एकदमै मन पर्यो। भोलि भरेदेखि म पनि त्यही कुरा फलो गरौँ कि भन्ने लागिरहेको छ। भनेदेखि पक्कै पनि यहाँले पनि हाम्रो हरिचन्द्र सरले भन्नुभएको कुरा पक्कै पनि फलो गर्नुहुन्छ होला। तपाईँको बच्चालाई तपाईँले जुन कुरा भन्नुहुन्छ, जुन एडभाइस दिनुहुन्छ, त्यो तरिकाले कहिले पनि तपाईँको बच्चा चेन्ज हुनेवाला बिल्कुल छैन। त्यो तपाईँको एडभाइस हुँदैन, त्यो तपाईँको एडभाइस हुन्छ। के हुन्छ? त्यो कराई मात्र हुन्छ। त्यस कारणले your child will follow your example, not your advice. तपाईँको बच्चाले तपाईँले गरेको एक्टिभिटीलाई निगरानी गर्छ र त्यही अनुसारको तपाईँको बच्चाले नक्कल गर्छ, त्यही अनुसारको काम गर्छ। एकपटक के भयो भने दुईवटा दिदीभाइलाई एउटा खेलाउने खेल्न दियो एउटा जुन फ्यामिलीले।
अनि उनीहरू एउटै एउटै खेलमा तानातान क्या, यो खेल्ने यो खेल्ने, मलाई ले, यो मलाई ले, यो मलाई ले, यो मलाई ले भनेर उनीहरू झगडा गरिरहेको थियो। अनि मम आउँछ, तिमीहरू दाजु बहिनी मिलेर खेल न, मिलेर खेल न भन्छ। नाइ मम्मी मलाई यो चाहिन्छ, म योसँग मिल्दिनँ, म योसँग मिल्दिनँ। अनि ड्याड आउँछ फेरि, मिलेर खेल न तिमीहरू दिदीबहिनी, मिल्न सक्दैन दिदीभाइ, नाइ ड्याड म दिदी। ए तपाईँको बुढाबुढी चाहिँ हप्तामा 3 चोटि चाहिँ गरेर हुने होइन? अनि ती बालबच्चालाई चाहिँ मिलेर खेल भनेर तपाईँ कहिले मिलेर खेल्छ? कहिले खेल्छ? यदि झगडा गर्नु परे पनि तपाईँको बालबच्चाले कहिले पनि झगडा नगर्नुहोस्। त्यही बालबच्चा अगाडि चाहिँ हप्तामा 3 चोटि डिभोर्स गरिदिउँ म, तर त बेकार बिहे गरेँ मैले, अर्कै केटी थियो मेरो, तँलाई बिहे गर्नु मेरो दुर्भाग्य हो। तपाईँले मेरो पिआर होल्डर थियो, बेकार माग्नु आएर मलाई चाहिँ ड्याडले फसाइदिएर तपाईँ जस्तो मान्छे पढाएँ नि म। अनि तपाईँको बालबच्चा मम हो कि ड्याड हो कि शत्रु हो कि के हो? अनि तपाईँको बच्चा मान्छ? अनि तपाईँले भनेको कुरा मान्छ? बिल्कुल मान्दैन। भनेदेखि हाम्रो प्र्याक्टिस नै गल्ती छ त तपाईँको बच्चाले कहाँ मान्छ? बिल्कुल मान्दैन। त्यस कारणले अबदेखि एउटा तपाईँले सिक्रेट के हो, ए अब बुढाबुढी झगडा गर्नु पऱ्यो भने पनि छोराछोरी नभएको होला, यो सिक्रेट तपाईँहरूको लागि। छोराछोरीको अगाडि झगडा गर्नुभयो भने त्यही हो, के हो रे, त्यही हो। त्यस कारणले तपाईँको बच्चाले तपाईँको एडभाइस कहिले पनि सुन्दैन, तपाईँको इक्जाम्पल सुन्छ हो। अनि मेरो बच्चा त टिभी मात्रै हेर्छ, मेरो बच्चा त मोबाइल मात्रै खेलाउँछ, तपाईँ के गर्नुहुन्छ नि? तपाईँ जब खाना खान थाल्नुहुन्छ, तपाईँको जुन डाइनिङ टेबलमा प्लेट बढी हुँदैन, मोबाइल बढी हुन्छ। त्यही पनि हेर्थ्यो, ममको दुईवटा, ड्याडको दुईवटा होइन, अनि बालबच्चाको दुईवटा गर्दा जब चारजनालाई, तिनजनालाई चारजनालाई प्लेट कतिवटा चाहिन्छ खाना खानलाई? छवटा, चारवटा नि, तर मोबाइल कतिवटा हुन्छ त्यहाँ? छवटा हुन्छ। अनि कसरी चेन्ज हुन्छ तपाईँको बच्चामा मोबाइलको जुन स्क्रिन टाइम डिजिटल एजमा तपाईँको बच्चाको सबभन्दा बढी स्क्रिन टाइममा गइरहेको छ कि भनेदेखि अबदेखि तपाईँले के गर्नुहोस्, तपाईँ जब खाना खान थाल्नुहुन्छ तपाईँले त्यसलाई डिभाइस फ्री टेबल बनाउनुहोस्। चाहे जुनसुकै बेला तपाईँको जस्तैसुकै फोन आओस्, जसुकै फोन आओस्, त्यसलाई के गरिदिनुहोस्, कट अफ गरिदिनुहोस् होइन। जब तपाईँ अफिसबाट आउनुहुन्छ अनि लुगासुगा खोल्नुहुन्छ अनि मजाले गएर सोफामा गएर चाहिँ च्याट्ट लाएर खानुहुन्छ, अनि के गर्नुहुन्छ, ट्याक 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 टिभी हेर्न थाल्नुहुन्छ। तपाईँ 2 घन्टा फ्री हुने मान्छेले त टिभी हेर्नुहुन्छ भने त्यो बच्चा त 4-4 घन्टा फ्री हुन्छ, के हेरोस् त टिभी नहेरेर तपाईँको फोटो हेरोस्, हेर्दै। त्यस कारणले तपाईँको बच्चाले फलो गर्ने चिज भनेको नै तपाईँले के के गर्नुहुन्छ त्यही फलो गर्ने हो। त्यस कारणले धेरै साइन्टिस्टहरूले के भनेको छ भने यदि तपाईँको बच्चा 1 देखि जुन 4 वर्षको जुन ड्युरेसनमा बसिरहेको छ भनेदेखि तपाईँको बच्चालाई तपाईँ जस्तै बनाउनु मन छ भने तपाईँले मोबाइल चलाएको, तपाईँले बढीभन्दा बढी वेस्टेज टाइम तपाईँले युज गरेको त्यो चिजलाई तपाईँले कहिले पनि त्यो बच्चा अगाडि नगर्नुहोस्। पत्रिका पढ्न थाल्नुहोस् त, तपाईँको बच्चा पनि सुई सुई आएर त्यो बरु भलै त्यो 3 वर्ष अगाडिको पत्रिका किन्नुहोस्, उल्टो किन्नुहोस्, उल्टो हेरेर यसो चाहिँ नक्कल गर्न थाल्छ। हो, यो अनुभव गर्नु भएको छ? पक्कै पनि छ। त्यस कारणले तपाईँको बच्चाले कुनै पनि कुरा तपाईँबाट चाहनुहुन्छ भने तपाईँले त्यस्तै गर्नु जरुरत छ, न कि तपाईँको खाना खाने बेलामा फोन आउने, अफिस जाने बेलामा फोन आउने। त्यस्तो भयो भने तपाईँको बच्चाले त्यही नै तपाईँको लर्न गर्छ। किनभने हामी त उहाँहरूको प्रडक्ट हो नि। त्यस कारणले गर्दाखेरि तपाईँको बच्चाले अघि नै हरि सरले कस्तो मिठोसँग भन्नुभएको थियो, त्यही चिज गर्नुहोस्। के गर्नुहोस्? म यहाँबाट सुन्न चाहन्छु कि तपाईँले के गर्नुहोस् अथवा के गर्नुहुन्छ। अब मसँग कनेक्ट हुनुहोस्। जब कनेक्ट भइन्छ नि त्यो कुरा कम्युनिकेसन राम्रोसँग आइन्छ। हाम्रो अत्यन्तै चर्चित लोकगायिका दिदी गीता लामाज्यू भन्नु, अब के गर्नुपर्छ अरे? तपाईँ पनि बढी मोबाइल चलाउनुहुन्छ छोरीको अगाडि, मलाई थाहा छ, टिकटक टेक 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 गर्नुहुन्छ, अनि छोरीसँग चाहिँ टिक टिक टिकटक चाहिँ छोरी पछाडि, अनि के गीत रे, ल ठिक छ, एनिवे जुन एबिसी गीत होइन, अनि गीत गाउनु छोरी पनि नाचिरहेको हुन्छ कि, आमा नाच्दा छोरी नाच्दा बाउ नाच्छ, नाच्दैन नि त, बाउ नाच्छ नाच्दैन नि त। त्यस कारण तपाईँले जस्तो किसिमको चाहिँ इक्जाम्पल गर्नुहुन्छ, हाँस्नुभयो, अनुभवीहरू हाँस्नुहुन्छ क्या, अनुभवीहरू हाँस्नुहुन्छ। त्यस्तै एउटा सामाजिक सञ्जालमा एउटा पोस्ट अत्यन्तै चर्चित भयो, सायद यहाँहरूले पनि त्यो पोस्टहरू हेर्नुभएको थियो होला। म त्यो पोस्ट मैले पेस्ट गरेको छु, म त्यो पढ्छु। यात्रा गर्दै गरेकी एउटी महिला किताब पढिरहेकी थिए हो, उसको काखमा बसेको बच्चाले पनि किताब पढिरहेको थियो। कसैले त्यो महिलासँग सोध्यो, तपाईँले आफ्नो बच्चालाई स्मार्टफोनको सट्टामा किताब कसरी दिनुभयो?
र जबकि आजभोलिका बाल बच्चा बच्ची स्मार्टफोनसँग सधैँ चम्किरहेका हुन्छन्। र त्यतिकैमा ती महिलाले भन्छन्, त्यो महिलाले बडो आनन्दपूर्वक जवाब दिई, हाम्रा बच्चा हामीले भनेको मान्दैन तर हामीले गरेको नक्कल गर्छ। यो पोस्ट तपाईँले काहीँ फेसबुकमा भेटाउनु भएको होला, रिमेम्बर छ? प्रकाश सर, तपाईँ पनि अनुभवी हो कि जस्तो लाग्छ कि मलाई यसो अनुहार हेर्दाखेरि चाहिँ। यो भनाइको मतलब भनेको तपाईँको नक्कल गरेर नै तपाईँको बच्चा म्यानिफेस्ट हुन्छ। तपाईँको बच्चाले तपाईँले जस्तो किसिमको नक्कल गर्नुहुन्छ त्यही ह्याबिट तपाईँको ट्रान्सफर हुन्छ। आजदेखि बिल्कुल बच्चाको अगाडि हरि सरले भन्नुभयो जस्तै मोबाइल नचलाउनु, प्लेटको ठाउँमा मोबाइल बढी नहोस्, बरु प्लेट घटोस्, बरु एउटै प्लेटमा खाँदाखेरि त्यो जतिको मजा कहाँ हुन्छ? जब आमा र छोरी एउटै प्लेटमा खाएको जतिको माया कहाँ हुन्छ? जबकि बुवा र छोराको एउटै प्लेटमा खाँदाको मजा कहाँ हुन्छ? आज त बुवा मम ड्याडको सम्बन्ध यति टाढा छ कि, यति टाढा छ कि, तर एउटै कोठामा चारजना छन् तर उनीहरूको सम्बन्ध निकै टाढा छ। किन थाहा छ? सबैजनाको हातमा एउटा मोबाइल छ अनि फेसबुकमा छ, हाई ड्याड छैन। अमेरिकामा भएको साथीलाई हाई लभली अनेकन अनेकन। आज यति तपाईँ हाम्रो सम्बन्धलाई यति दरार गरिदिइसकेको छ टेक्नोलोजीले, तपाईँ र तपाईँको तपाईँ र छोराछोरीको बिचको सम्बन्ध घरैमै 5 फिटको किन नहोस् तर तपाईँको 5 माइलभन्दा बढी टाढाको तपाईँको सम्बन्ध बनाइसकेको छ टेक्नोलोजीले गर्दाखेरि। आइन्दा अब बालबच्चा अगाडि विशेष गरी यो जुन 4 वर्षदेखि 8 वर्ष बिचको बालबच्चा अगाडि त तपाईँले मोबाइल युजै नगर्नुहोस्। स्टिभ जब्सले एउटा कुरा के बतायो भने संसारकै महान विज्ञ जिनियस मान्छे भनेर स्टिभ जब्सलाई पनि भन्यो, जसले एउटा यो कम्प्युटरको दुनियाँमा एप्पल जस्ता भयङ्कर चिज विकास गरेर देशलाई अझ साँघुरो बनाउने काम गर्यो। र उसको छोरालाई उसले 16 वर्षसम्म मोबाइल दिए। 16 वर्षसम्म उसले आफ्नो बच्चालाई मोबाइल नदिने निर्णय गरे। अनि एकजना पत्रकारले भन्यो, किन तपाईँ त एउटा संसारकै महान व्यक्ति, यत्रो टेक्नोलोजी विकास गर्न सक्ने मान्छे, तर तपाईँले आफ्नै छोरालाई किन चाहिँ ढुङ्गे युगतिर लग्दै हुनुहुन्छ? र स्टिभ जब्सले के भन्नु भने, हो मैले राक्षस जस्तो प्रडक्ट मैले विकास गरेँ, तर यो राक्षस जस्तो प्रडक्टले मेरो छोरालाई राक्षस नबनाओस्। त्यसैले 16 वर्षसम्म म यो राक्षसको अगाडि म कुनै पनि हालतमा मेरो छोरालाई म त्यसको अगाडि र त्यसलाई सामेल हुन म गराउँदिनँ भने। हो त्यस्तै यो टेक्नोलोजीलाई पनि हामीले जान्यौँ भने टेक्नोलोजीले हामीलाई सपोर्ट गर्छ, जानेन भने हामीलाई के हुन्छ, खाइदिन्छ। त्यस कारणले सबभन्दा अहिलेको लेटेस्टभन्दा लेटेस्ट प्रब्लम भनेको नै तपाईँको बच्चा आज टेक्नोलोजीमा बढीभन्दा बढी के भइरहेको छ, समय बिताइरहेको छ। किन तपाईँको जमानामा अथवा हामी 4-5 वर्षको जमानामा त त्यो मोबाइल त थिएन, अहिले भर्खर आयो, हाम्रो पनि के लाग्छ उत्सुकता, ओहो के के नहोला के के नहोला लाग्छ। अनि बढीभन्दा बढी समय हामी त्यो मोबाइलमा बिताउँछौँ। अनि त्यो कुरा त सबै तपाईँको बालबच्चाले हेरिरहेको हुन्छ। अनि त्यही कुरा सिक्दै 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 तपाईँको बच्चामा पनि त्यो कुरा चाहिँ आउँछ। आजबाट यो सिक्नुहोस्, प्लेटको ठाउँमा मोबाइल बढी नहोस् र तपाईँले जे गर्नुहुन्छ त्यही कुरा तपाईँको बच्चाले फलो गर्ने हो।